आगामी फागुन 21 गते हुने निर्वाचनका लागि एकीकृत निर्वाचन सुरक्षा योजना कार्यान्वयनमा गत चैत 15 गतेको आन्दोलनमा जलेर निधन भएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था र वेस्ट बैंकमा जारी इजरायली हिंसाको युरोपियन युनियनद्वारा निन्दा। निर्वाचन आयोगले फागुन 21 का लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन अघि दल दर्ताका लागि दिएको समय सीमाभित्र पुराना 123 वटा दलले दर्ता र नवीकरण गरेका छन्। फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनको लागि दल दर्ता गर्ने समय सीमा हिजोबाट सकिएपछि आगामी 9 गतेसम्म पुनः समय थप गरिएको छ। आयोगमा नयाँ दल दर्ताका लागि भने थप 33 वटा निवेदन प्राप्त भएको मध्ये कतिपयले प्रमाणपत्र पाइसकेका र केही दलसँग थप कागजात माग गरिएको निर्वाचन आयोगले जनाएको छ। गत भदौको जेनजी आन्दोलनको बलमा घोषणा भएको निर्वाचनमा सहभागी हुन कतिपय जेनजी अभियानकर्मीले भने अनिच्छा देखाएका पनि आयोगले बताएको छ। आगामी फागुन 21 गते घोषणा गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न एकीकृत निर्वाचन सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको छ। निर्वाचन अवधिभर देशमा हिंसा भड्काउने, जनतालाई आतंकित बनाउने जस्ता गतिविधिलाई निस्तेज गर्न चारवटै सुरक्षा निकायबाट संयुक्त गस्ती, सर्च अपरेसन र कडाईका साथ कानूनी कार्यवाही अगाडि बढाइएको गृह मन्त्रालयले जनाएको छ। सहकर्मी तुलसी सापकोटाको यो रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याई चारवटै सुरक्षा निकायले संयुक्त रूपमा काम सुरु गरिसकेको गृह मन्त्रालयले जनाएको छ। विभिन्न प्रदेश र जिल्लाहरूमा निर्वाचनको वातावरण बनाउन त्यहाँ रहेका सुरक्षा चुनौती लगायतका विषयमा सरकारवाला र सम्बद्ध निकायसँग छलफल गरी अगाडि बढ्ने र केन्द्रमा निर्वाचन आयोग, राजनीतिक दलहरू र जेनजी लगायतका सबै पक्षसँग संयुक्त र एकल छलफलहरूबाट आएका सुझाव र देखिएका सुरक्षा चुनौतीका आधारमा रणनीति बनाएर अगाडि बढिरहेको गृह मन्त्रालयका सहप्रवक्ता रविन्द्र आचार्य बताउनुहुन्छ।
हाम्रा सुरक्षा चुनौतीहरू के के हुन सक्छन् र प्रत्येक जिल्लामा के छन् समस्या, प्रदेश स्तरमा सुरक्षा समस्याहरू के छन्, त्यो सबैलाई चाहिँ एउटै ठाउँमा बसेर जिल्ला, प्रदेश र केन्द्र लेभलबाट यसलाई चाहिँ समाधान गर्ने भनेर प्रदेश स्तरीय सुरक्षा गोष्ठी साथै प्रदेशमा गर्ने निर्णय भएको छ। हामीले खास गरेर सुरक्षा चुनौतीहरू के के हुन्, निर्वाचन सुरक्षामा खतरा पुर्याउन सक्ने चुनौतीहरू के के हुन सक्छन्, व्यवस्थापकीय चुनौतीहरू के हुन् र सुरक्षा दिनुपर्ने क्षेत्र जिम्मेवारी के के हुन् भनेर हामीले पहिचान गरेर यसमा दिएका छौँ। खास गरेर अहिले विद्यमान मतदान केन्द्र र मतदान स्थलहरूको सुरक्षा संवेदनशीलताको अवस्था के छ, मतदान केन्द्र अथवा मतदान स्थलहरू थपिन सक्छन्, त्यस अनुसार फेरि सुरक्षा संवेदनशीलता संख्या थपघट हुन सक्छ।
यसअघिका निर्वाचनहरूमा भन्दा महत्वपूर्ण रूपमा उठेको र सुरक्षा चुनौतीका रूपमा देखिएको जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट लुटिएका हात हतियार र जेलबाट भागेका कैदी बन्दीहरूको विषयमा बढी संवेदनशील भएर सुरक्षा योजना बनाइएको र यसअघिका निर्वाचनमा भन्दा छिटो गरी सबै सुरक्षा निकायहरू परिचालित भएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षा योजना अनुरूप निर्वाचन प्रयोजनार्थ नेपाली सेनाको परिचालनका लागि रक्षा मन्त्रालय मार्फत सुरक्षा परिषदलाई सिफारिस गर्ने निर्णय भएको र सुरक्षा संवेदनशीलताका आधारमा नेपाली सेना परिचालन भइरहेको तथा सुरक्षा निकायबाट सर्च अपरेसन चलाएर लुटिएका हात हतियार फिर्ता गराउने र फरार कैदीबन्दी फर्काउने काम गरिरहेको गृह मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा फरार रहेका 13,589 जना कैदीबन्दी मध्ये 4,591 जना कैदीबन्दी पक्राउ गर्न बाँकी रहेका छन् भने बाल सुधार गृहबाट फरार रहेका 349 जना अझै बाहिर रहेको तथ्याङ्क गृह मन्त्रालयसँग छ। फरार रहेका कैदीबन्दी पक्राउ गर्ने र लुटिएका हात हतियार फर्काउन सर्च अपरेसन चलाएर अगाडि बढिरहेको गृह मन्त्रालयका सहप्रवक्ता रविन्द्र आचार्यको भनाइ छ।
लुटिएका अथवा हराएका हात हतियार र यस्ता फरार कैदीबन्दीहरूलाई नियन्त्रणमा लिने प्रयत्न चाहिँ भइरहेको छ र हामीले यसबाट जोखिम हुन नदिनलाई सुरक्षा रणनीति तय गरेका छौँ। अहिले निर्वाचन प्रहरी भनेका छौँ हामीले र सेनाको कुराहरू नेपाल सरकारको निर्णय अनुसार सेना चाहिँ परिचालित हुन्छ। अहिले पनि काम गरिरहेकै अवस्था छ। खासमा चाहिँ जोइन्ट पेट्रोलिङका कुराहरू र लुटिएका हराएका हात हतियारहरू खोज्नलाई संयुक्त रूपबाट योजना बनाएर काम गरेको अवस्था छ जिल्लामा। यसभन्दा अगाडि एक महिना अगाडि मोटामोटी सेना परिचालन हुने अवस्था थियो भने अहिले चाहिँ अलिक छिटो यसपटक चाहिँ चालु हुने अवस्था छ।
यसअघि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना रहँदै आएकोमा यस वर्ष आवश्यकता परेको बखतमा सबै सुरक्षा निकायले प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्न सक्ने व्यवस्था गरिएको गृह मन्त्रालयले जनाएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
यो रिपोर्टपछि अब बाँकी समाचार। निर्वाचन आयोगले वेबसाइटमा अनधिकृत व्यक्तिको पहुँचमा मतदाता नामावली सम्बन्धी सूचना नरहेको जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै वेबसाइटमा अनधिकृत रूपमा प्रवेश गरी मतदाता नामावली सम्बन्धी सूचनाहरू फेला पारेको भनी विभिन्न संचार माध्यम र सामाजिक सञ्जालमा राखिएका र साझा गरिएका दाबीहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा नागरिकका कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाका लागि आयोग प्रतिबद्ध रहेको छ भनिएको छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोपमा नेपालले साझा सहकार्य, जलवायु न्याय र दिगो भविष्यका लागि आह्वान गरेको छ। ब्राजिलको बेलेममा जारी सम्मेलनमा नेपालले सबै राष्ट्रहरूको राष्ट्रिय निर्धारित योगदान NDC प्रतिवेदन पेश गर्ने, महासन्धिबाट भएका दायित्व पूरा गर्ने र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय न्यायालयको परामर्शात्मक रायलाई सम्मान गर्ने कर्तव्यको बोध समेत गराएको छ। सम्मेलन अन्तर्गत आइतबारको मन्त्री स्तरीय सत्रलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले विकसित राष्ट्रहरूले विगतमा गरेका जलवायु वित्त सम्बन्धी प्रतिबद्धता पूरा गर्नुपर्ने बताउनुभयो। यही नोभेम्बर 10 तारिकमा सुरु भएर 21 तारिकसम्म चल्ने सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर परियार ब्राजिलमा हुनुहुन्छ। गत चैत 15 गते राजावादी आन्दोलनको दृश्य कैद गर्दा गर्दै तीनकुनेको आगजनीमा जलेर निधन भएका पत्रकार सुरेश रजकको परिवारलाई सरकारले रोजगारीको व्यवस्था गरेको छ। पत्रकार रजकको धर्मपत्नी सुजन मगियालाई आज संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटर पदमा नियुक्त गरिएको पत्र केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले हस्तान्तरण गर्नुभयो। यस अवसरमा मन्त्री खरेलले देश र जनताका लागि जोखिम मोलेर समाचार संकलन गर्ने पत्रकारहरू सधैँ असुरक्षित रहने अवस्थामा राज्यको अभिभावकीय भूमिका रहनुपर्ने विचार व्यक्त गर्नुभयो।
उसले सधैँ देशको बारेमा लेख्छ, जनताको बारेमा लेख्छ, अरूलाई अन्याय परेको बारेमा लेख्छ, आवाज उठाउँछ, विभेदको अन्त्य होस् भनेर उसले जोरदार रूपमा माग गर्छ। तर त्यही पत्रकार उसको जीवन हेऱ्यो भने चाहिँ ऊ आफै कति अन्यायमा परिरहेको हुन्छ, ऊ आफै कति समस्यामा परिरहेको हुन्छ, ऊ आफै कयौं कुराहरूमा विभेदमा परिरहेको हुन्छ, आफ्नो जीवनलाई हरपल जोखिममा राखेर काम गरिरहेको हुन्छ देश र जनताको लागि। यो अवस्थामा पत्रकारलाई कसले हेर्ने त? पत्रकारलाई सबैभन्दा ठुलो त राज्य हो, अभिभावक हो, उसले हेर्नै पर्छ। हामीले अरूको लागि काम गर्दा गर्दै हाम्रै जीवन कयौंचोटि जोखिममा परेका छन्, त्यही पनि हामीले देश र जनताको लागि काम गरिरहेका छौँ।
दिवंगत रजकलाई पत्रकार शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुहुँदै मन्त्री खरेलले परिवारका लागि निशुल्क उच्च शिक्षा अध्ययन गर्ने व्यवस्था गर्न समेत पहल गरिने प्रतिबद्धता जनाउनुभयो। पत्रकार सुरेश रजकलाई शहीद घोषणा, तीनकुनेमा रजकको शालिग निर्माण, परिवारलाई रोजगारीको अवसर र घटनाको दोषीमाथि कारवाही लगायतका माग रजकका परिवारले गर्दै आएको छ। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन पशुपति क्षेत्रमा दिवंगत पितृको सद्गतिको कामना गर्दै मनाइने पशुपतिनाथ मेला आज लाग्दैछ। पितृका नाममा बत्ती बाल्न बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनको घुइँचो लागेको छ। त्रयोदशीको बिहानदेखि भेला भएका भक्तजनले बेलुकी विधिपूर्वक पितृका नाममा बत्ती बाल्दछन्। मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिन भोलि बिहान दिवंगत पितृको सद्गतिको कामना गर्दै सद्बीज छरिन्छ। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउने देशका विभिन्न स्थानबाट भक्तजन पशुपतिमा आइपुगेका छन्। पश्चिम नेपालको सबैभन्दा ठूलो नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन निर्माणको काम तोकिएको समयभन्दा करिब 2 महिना अगावै सकिएको छ। नयाँ टर्मिनल भवन निर्माण भएसँगै नेपालगञ्ज विमानस्थलको स्वरूप नै फेरिएको छ भने नवनिर्मित टर्मिनल भवनको यात्रु क्षमता प्रति घण्टा 628 छ। नेपालगञ्जबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
विक्रमसम्म 2079 माघमा काम सुरु गरेको शर्मा एन्ड कम्पनीले 2082 माघमा काम सक्ने गरी 3 वर्षको समय पाएको थियो। तर निर्माण कम्पनीले सम्झौता अवधि सकिन 2 महिना अगाडि नै निर्माण पूरा गरेको नेपालगञ्ज विमानस्थल टर्मिनल भवन आयोजनाले जनाएको छ। आयोजना प्रमुख नील विक्रम थापा।
हामीले 2 अर्ब 98 करोड भ्याट बाहेकमा आयोजना सम्पन्न गरेका छौँ। यो टर्मिनल मात्र हेर्ने हो भने लागत 2 अर्ब 75 करोड देखिन्छ। यस टर्मिनल भवनमा हामीले विभिन्न देशबाट निर्माण सामग्रीहरू ल्याएर काम गर्नु पर्यो।
नवनिर्मित टर्मिनल भवन सेमी बेसमेन्ट सहित 3 तलाको छ, जसको बेसमेन्ट कमर्सियल प्रयोजनका लागि निर्माण गरिएको छ। नयाँ टर्मिनल भवनभित्र बगैँचाका साथै 5 देखि 14 मिटर फराकिलो बाटो निर्माण गरिएको छ। टर्मिनल भवनको पेरिफेरीमा ढल निकास तथा बढी भएको पानी निकासका लागि उचित नालाको व्यवस्थापन समेत गरिएको छ। सबैको समन्वय र साथबाटै सम्झौता अगावै निर्माण कार्य पूरा भएको निर्माणको जिम्मा लिएको शर्मा एन्ड कम्पनीका प्रबन्ध निर्देशक रमेश शर्माले बताउनुभयो।
सिद्धाउने हिसाबबाट हेर्ने हो भने करिबन माघमा यसको कम्प्लिसन टाइम हुने गरी 3 वर्षको टाइमको हिसाबबाट हामीले एग्रिमेन्ट गरेका थियौँ। कुनै पनि योजनाको समयमा सम्पन्न गर्नु भनेको तीन पार्टीकै बीचमा डिजाइनर, क्लाइन्ट प्लस निर्माण व्यवसाय समयमा उहाँहरूको डिसिजन आयो, हामीले इमान्दारितापूर्वक समयमा काम गर्यौँ।
नयाँ टर्मिनल भवन निर्माणसँगै नेपालगञ्जबाट अन्तर्राष्ट्रिय उडानका लागि पनि ढोका खुलेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नयाँ टर्मिनल भवनको प्राधिकरणले निरीक्षण समेत गरिसकेको छ। महानिर्देशक प्रदीप अधिकारी।
नेपालगञ्जबाट लखनऊ, नेपालगञ्जबाट दिल्ली र अन्य इन्डियाका क्षेत्रीय सहरहरूमा पनि उडान गर्ने हाम्रो अभियान छ। हामीले त्यो काम पनि गरेका छौँ। अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नाले हामीलाई थप सहज हुनेछ। पूर्वाधारले पनि हामीलाई थप सहयोग गर्ने अवस्था रहेको छ।
कर्णाली क्षेत्रमा उडान हुने नेपालगञ्ज विमानस्थलमा पछिल्लो समय काठमाडौँबाट हुने दैनिक उडानको संख्यामा पनि वृद्धि भएको छ। नेपालगञ्जबाट कर्णालीका डोल्पा, जुम्ला, हुम्ला, मुगु जिल्लाका विमानस्थलमा यात्रुवाहक तथा कार्गो उडान हुँदै आएको छ। बाजुरा र रुकुममा पनि नेपालगञ्जबाट उडान हुँदै आएको छ। उडान संख्यामा व्यापक वृद्धि भइरहेका बेला बढ्दो चाप धान्न समेत नेपालगञ्ज विमानस्थलमा बनेको नयाँ टर्मिनल भवन निकै उपयोगी हुने सरकारवालाहरू बताउँछन्।
भड्काउ अभिव्यक्ति दिएर शान्ति सुरक्षामा असर पारेको अभियोगमा प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक ओम प्रकाश अधिकारीले समाजलाई भड्काउने अभिव्यक्ति दिएको विषयमा सोधपुछ गर्नका लागि प्रसाईलाई पक्राउ गरिएको बताउनुभयो। प्रसाईलाई पक्राउ गरेर काठमाडौँ प्रहरी परिषद भद्रकालीमा राखिएको छ। विवादास्पद अभिव्यक्ति दिएकै कारण प्रसाई पटक पटक पक्राउ पर्दै आउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियनका विदेश मामिला तथा सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि काजा कल्लासले वेस्ट ब्याङ्कमा निरन्तर जारी हिंसाको कडा निन्दा गर्दै उक्त घटनाक्रमलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। ब्रसेल्स स्थित युरोपेली आयोगको मुख्यालयमा प्यालेस्टाइनी प्रतिनिधि मण्डल बीच प्रस्तुत टिप्पणीमा कल्लासले धम्की अभियान, शारीरिक तथा मौखिक आक्रमण, सम्पत्ति र घरहरू नष्ट भएको विषयमा छलफल भइरहेको तथा यस्ता अभ्यासहरू ईयूलाई अस्वीकार्य भएको बताउनु भएको हो। उहाँले यसको लागि युरोपेली संघ र प्यालेस्टाइनी प्राधिकरण बीचको साझेदारीलाई अझै सुदृढ पार्नुपर्ने पनि बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीसँग नेपाली कांग्रेसका युवा नेताहरूले भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र आगामी निर्वाचनको विषयमा छलफल भएको भेटमा सहभागी तरुण दलका केन्द्रीय सदस्य सन्दीप निरोलाले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते निर्वाचन हुने भन्दै निर्वाचनको वातावरण बनाउन दलहरूको साथ आफूलाई आवश्यक रहेको बताउनु भएको प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै नेता निरोलाले बताउनुभयो। भेटमा कांग्रेसका युवा नेताहरूले सबै राजनीतिक दललाई विश्वासमा लिएर समयमै निर्वाचन गराउन प्रधानमन्त्री कार्कीसँग आग्रह गरेका थिए। सरकारले हिउँदमा हिमाली तथा उच्च पहाडी र तराई मधेसमा सम्भावित हिमपात र शीतलहरबाट हुन सक्ने जोखिम न्यूनीकरणको लागि बेग्ला बेग्लै राष्ट्रिय कार्य योजना 2082 को मस्यौदा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवालासँगको छलफल र परामर्शपछि उक्त कार्ययोजनाको मस्यौदालाई अन्तिम रूप दिएको हो। केही समय अघि गृहमन्त्री ओमप्रकाश अर्यालले हिमपात र शीतलहरबाट हुन सक्ने जोखिम न्यूनीकरणको लागि आवश्यक पूर्व तयारीको काम यथाशीघ्र गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश प्रसाद भट्टले गृहमन्त्रीको अध्यक्षतामा रहेको कार्यकारी समितिबाट कार्ययोजना पारित गरेर कार्यान्वयनमा लैजाने तयारी गरिएको बताउनुभयो। कार्ययोजनामा हिमपातबाट हिमाली तथा उच्च पहाडी 29 जिल्ला र हिमपातबाट तराई मधेसका 21 जिल्ला प्रभावित हुन सक्ने अनुमान गरिएको छ। निर्वाचन आयोगले वेबसाइटमा अनाधिकृत व्यक्तिको पहुँचमा मतदाता नामावली सम्बन्धी सूचना नरहेको जनाएको छ। आयोगले विज्ञप्ति जारी गर्दै वेबसाइटमा अनाधिकृत रूपमा प्रवेश गरी मतदाता नामावली सम्बन्धी सूचनाहरू फेला पारेको भनी विभिन्न संचार माध्यम र सामाजिक सञ्जालमा राखिएका र साझा गरिएको दाबीहरूप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा नागरिकका कानून बमोजिम गोप्य राख्नुपर्ने सूचनाको पूर्ण सुरक्षाको लागि आयोग प्रतिबद्ध रहेको छ भनिएको छ। गत चैत 15 गते राजावादी आन्दोलनको दृश्य कैद गर्दा गर्दै तिनकुनेको आगजनीमा जलेर निधन भएका पत्रकार सुरेश रजकको परिवारलाई सरकारले रोजगारीको व्यवस्था गरेको छ। पत्रकार रजकको धर्मपत्नी सुजन मगियालाई आज संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटर पदमा नियुक्त गरिएको पत्र केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले हस्तान्तरण गर्नुभयो। भड्काउ अभिव्यक्ति दिएर शान्ति सुरक्षामा असर पारेको अभियोगमा प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक ओम प्रकाश अधिकारीले समाजलाई भड्काउने अभिव्यक्ति दिएको विषयमा सोधपुछ गर्नको लागि प्रसाईलाई पक्राउ गरिएको जानकारी दिनुभयो। युरोपेली युनियनका विदेश मामिला तथा सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि काजा कल्लासले वेस्ट ब्याङ्कमा निरन्तर जारी हिंसाको कडा निन्दा गर्दै उक्त घटनाक्रमलाई नजिकबाट निगरानी गरिरहेको बताउनु भएको छ। ब्रसेल्स स्थित युरोपेली आयोगको मुख्यालयमा प्यालेस्टाइनी प्रतिनिधि मण्डलबीच प्रस्तुत टिप्पणीमा कल्लासले धम्की अभियान, शारीरिक तथा मौखिक आक्रमण, सम्पत्ति र घरहरू नष्ट भएको विषयमा छलफल भइरहेको तथा यस्ता अभ्यासहरू युलाई अस्वीकार्य भएको बताउनुभयो। अब क्रिकेट। चितवन राइनोजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा विजयी सुरुवात गरेको छ। कृतिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आज भएको खेलमा चितवनले कर्णाली याक्सलाई 4 विकेटले हरायो। जितको लागि 167 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको चितवनले 19.1 ओभरमा 6 विकेटको क्षतिमा 171 रन जोड्दै लक्ष्य पूरा गरेको हो। चितवनको लागि रवि बोपराले 52 रनको अर्धशतकीय पारी खेले। उनले 36 बलमा 3 चौका र 3 छक्काको सहयोगमा उक्त रन बनाए। यस्तै दीपक बोहराले 42, सैफ जैफले अभिजित 38, कप्तान कुशल मल्लले 20 र अर्जुन साउदले अभिजित 8 रन जोडे। बलिङमा कर्णालीका सोमपाल कामीले 2 तथा युनि सिंह, युवराज खत्री।
गर्न र लोकतन्त्रलाई सही मार्गमा फर्काउन दृढतापूर्वक सरकारका पक्षमा र साथमा उभिन सबैलाई अनुरोध पनि गर्नुभयो। निर्वाचनको विश्वसनीयताका लागि प्रमुख दलहरूलाई मंसिर 10 गतेभित्र निर्वाचन आयोगमा अनिवार्य दर्ता गराउनु आफूहरूको पहिलो र अनिवार्य शर्त भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री कार्कीले यो समय सीमा निर्वाचन सुनिश्चितताको प्रमुख सूचक भएको बताउनुभयो। जेनजी आन्दोलनलाई केवल कानून व्यवस्थाको विषय मात्र नमानेको र यो व्यवस्थाप्रतिको गहिरो राजनीतिक असन्तुष्टिको अभिव्यक्ति भएको प्रधानमन्त्री कार्कीले बताउनुभयो। कतिपय युवा पुस्ता नयाँ व्यवस्थाको भाष्यतर्फ आकर्षित भइरहेको जोखिम देखिएकाले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्नुपर्नेमा प्रधानमन्त्री कार्कीले जोड दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्तामा उत्साह देखिएको छ। आयोगले दल दर्ताको समय व्यवस्थापन गरेपछि उत्साहजनक रूपमा दल दर्ता भइरहेको छ। आयोगमा हालै एकताको घोषणा गरेको Nepal communist party, Nepali communist party र एकता घोषणा गर्ने क्रममा रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतका एक दर्जन राजनैतिक दलले हिजो पहिलो दिनमै आयोग समक्ष दल दर्ताका लागि निवेदन पेश गरेका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन कार्यतालिका अनुसार मंसिर 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनार्थ दल दर्ताको अवधि तोकिएकोमा पहिलो दिनमै उत्साहजनक रूपमा दल दर्ता कार्य अघि बढेको बताउनुभयो। आयोगका अनुसार आगामी निर्वाचनमा भाग लिन देश विकासका सन्ध्या खनाल, प्रगतिशील लोकतान्त्रिक पार्टीका राजप्रसाद थपलिया, देशभक्त समाजका द्रोण अधिकारी, नेपाल लोकतान्त्रिक पार्टीका श्रवण कुमार चौधरी, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, राष्ट्रिय स्वतन्त्र पार्टीका लिमा अधिकारी, आम जनता पार्टीका रविन्द्र सिंहले हिजो निवेदन दिनुभएको छ। त्यस्तै दल दर्ताका लागि मंगोल नेशनल अर्गनाइजेशनका सन्तोष तामाङ, बहुजन शक्ति पार्टीका विश्वेन्द्र पासवान, नेपाल सद्भावना पार्टीका सरस्वती कुमारी झा, नेपाली कम्युनिस्ट पार्टीका राजेन्द्र प्रसाद पाण्डे, नेपाल मानवतावादी पार्टीका मेघबहादुर कामीले आयोग समक्ष दल दर्ताका लागि निवेदन पेश गर्नुभएको आयोगले जनाएको छ। नेपाल मजदुर किसान पार्टी, बहुजन शक्ति पार्टी र नेपाली कम्युनिस्ट पार्टीले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पनि हिजै दल दर्ताका लागि निवेदन पेश गरेको आयोगले जानकारी दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनै अहिलेको राजनीतिक निकासको उपयुक्त विकल्प भएको बताउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारी र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलबीच हिजो भएको भेटका क्रममा उहाँले सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुनुपर्ने र निर्वाचनका लागि सरकारले पनि वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। भेटका क्रममा संचार मन्त्री खरेलले सरकारले पछिल्लो समयमा गरिरहेको काम, सरकारको प्राथमिकता, आगामी निर्वाचनको तयारी लगायतका विषयमा पूर्व राष्ट्रपति भण्डारीलाई जानकारी गराउनुभयो। मन्त्री खरेलले सरकारले निर्वाचनको वातावरण बनाइरहेको र निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न आवश्यक अन्य विभिन्न तयारी पनि गरिरहेको जानकारी गराउनुभयो।
संचार मन्त्री खरेलले आगामी निर्वाचनका लागि सबै राजनीतिक दलहरू सकारात्मक रहेको सरकारले पाएको, केही दलले निर्वाचनका लागि शान्ति सुरक्षाको वातावरणका लागि चासो देखाए अनुरूप सरकारले निर्वाचनको सुरक्षा लगायतका तयारीको कामहरू पनि गरिरहेको पूर्व राष्ट्रपतिलाई जानकारी गराउनुभयो। जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारले निर्वाचन सम्पन्न गर्ने, सुशासन प्रवर्धन गर्ने, रोजगारी सिर्जना र नवप्रवर्तन लगायतका कामलाई प्राथमिकतामा राखेर अघि बढाएको संचार मन्त्री खरेलले बताउनुभयो। सरकारले आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउन विभिन्न पक्षसँग संवाद तीव्र रूपमा अघि बढाएको र त्यसक्रममा पूर्व राष्ट्रपतिसँग पनि संचार मन्त्रीले भेटघाट गर्नुभएको संचार मन्त्रीको सचिवालयले जनाएको छ। शान्ति सुरक्षा खलल पार्न गतिविधि गरेको अभियोगमा नेपाल प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गैराती पक्राउ गरेको छ। विद्यमान शान्ति सुरक्षालाई चुनौती दिएको तथा सम्भावित चुनौतीलाई मध्यनजर गरी प्रसाईलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। प्रसाईलाई भद्रकाली स्थित प्रहरी परिसरमा राखिएको छ। मुलुक चुनावमा अघि बढ्दै गएका बेला निर्वाचनको वातावरण बिगार्न उद्धत रहेको आरोप उनीमाथि लगाइएको छ। उनलाई भक्तपुर स्थित निवासबाटै नियन्त्रणमा लिइएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशनका सम्बन्धमा नेताहरूसँग परामर्श र छलफललाई तीव्रता दिनुभएको छ। सिंगापुरमा उपचार गरी स्वदेश फर्किए लगत्तै सभापति देउवाले पार्टीभित्र पछिल्लो समयमा उठेको विवाद समाधान गरी सर्वसम्मत रूपमा महाधिवेशनबारे निर्णय लिन छलफल गरिरहनु भएको देउवाको सचिवालयले जनाएको छ। कांग्रेसमा आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचन अगावै महाधिवेशन गर्ने कि निर्वाचनपछि पार्टी महाधिवेशन गर्ने भन्नेमा मतभिन्नता प्रकट भइरहेको छ। जारी केन्द्रीय समितिको बैठकमा त्यसबारे नेताहरूले फरक फरक धारणा राखिरहेका बेला सभापति देउवाले सबैको भावना समेटेर निर्णय लिने भन्दै नेताहरूसँग छलफल गर्नुभएको हो। सिंगापुरबाट फर्किए लगत्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग देउवाले छलफल गर्नुभएको थियो। देउवाले पदाधिकारीहरूसँग छलफलको क्रमलाई हिजो पनि निरन्तरता दिनुभएको कांग्रेसले जनाएको छ। कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबारका लागि बोलाइएको छ। नेपाली कांग्रेसको बागमती प्रदेश समितिले आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा पार्टी र देश केन्द्रित हुनुपर्नेमा जोड दिएको छ। भक्तपुरको नगरकोटमा बसेको प्रदेश कार्य समिति, प्रदेश संसदीय दल र जिल्ला सभापतिहरूसहितको बैठकले निर्वाचन सफल पार्न लाग्नुपर्ने निर्णय गरेको नेताहरूले जानकारी दिनुभयो। बैठकले सर्वसम्मत रूपमा पार्टीको नियमित महाधिवेशनको मिति तोक्न केन्द्रीय समितिलाई सिफारिस पनि गरेको नेता इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कहिले पनि निर्वाचनबाट पछि नहट्ने बताउनु भएको छ। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस चौतारीसँग गरिएको अन्तर्क्रियामा अध्यक्ष ओलीले एमाले निर्वाचनको विपक्षमा नरहेको बताउनुभयो। तर प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति पार्टीले प्रदर्शन भने नरोक्ने उहाँले बताउनुभयो। प्रदर्शन सशक्त रूपमा अघि बढाउने एमालेको योजना रहेको अध्यक्ष ओलीले बताउनुभयो। यसैबीच एमालेको 11औं महाधिवेशन काठमाडौँको प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपमा हुने तय भएको पार्टीका प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। मंसिर 27 देखि 29 गतेसम्म एमाले महाधिवेशन तोकेको छ। एमालेको महाधिवेशनमा 2500 जना प्रतिनिधि सहभागी रहने एमाले जानकारी दिएको छ। सर्वोच्च अदालतले मध्य प्रदेशका 5 जना प्रदेशसभा सदस्यहरूलाई पदमुक्त गर्ने सभामुखको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डललाई 5 जना प्रदेशसभा सदस्यलाई तत्काल पदमुक्त नगर्न अन्तरिम आदेश दिएको हो। सभामुख मण्डलले गत कार्तिक 27 गते जनता समाजवादी पार्टी नेपालका प्रत्यक्षतर्फ निर्वाचित 3 जना सदस्यसहित 4 जना र नागरिक उन्मुक्ति पार्टीका 1 जना गरी 5 जना प्रदेशसभा सदस्यलाई पदमुक्त गरिएको घोषणा गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालका प्रदेशसभा सदस्यहरू मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शंकर शाह कलवार तथा नागरिक उन्मुक्ति पार्टीकी उर्मिला सिंहलाई प्रदेशसभाको बैठकमा लगातार 10 दिन अनुपस्थित रहेको भन्दै पदमुक्त गरिएको घोषणा सभामुख मण्डलले गर्नुभएको थियो। त्यसपछि मधेसमा तनाव देखिएको छ। एमालेको उक्त निर्णय भन्दै विभिन्न अन्य दलहरूले सभामुख विरुद्ध नाराबाजी पनि गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सतर्कता केन्द्रलाई प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभएको छ। केन्द्रका सचिव सरजु कुमार वैद्यसँगको छलफलमा हिजो प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन भएकाले भ्रष्टाचारका सन्दर्भमा सतर्कता केन्द्रले प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले सार्वजनिक निकायहरूबाट हुने ढिलासुस्ती, अनियमितता, भ्रष्टाचारका सम्बन्धमा प्राप्त उजुरी सुनवाईका लागि केन्द्रको भूमिका थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार पछिको दण्ड तथा सजायका उपाय भन्दा भ्रष्टाचार हुनै नदिने वातावरण सिर्जना गर्न सम्बद्ध सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतमा सबै प्रकारका मुद्दामा हिजोदेखि नियमित सुनवाई सुरु भएको छ। जेनजी प्रदर्शनका क्रममा अदालतमा तोडफोड, आगजनी र मिसिल नष्ट गरिएसँगै भदौ 24 गतेदेखि अदालतको नियमित काम कार्यवाही प्रभावित भएको थियो। स्वास्थ्य संस्थाका नाममा उपलब्ध गराइएका एम्बुलेन्स अस्पतालको स्वास्थ्य सेवा बाहेकका अन्यत्र प्रयोगमा ल्याइए कानूनी कार्यवाहीदेखि खारेजीसम्म हुन सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सम्बद्ध सबैमा चेतावनी दिएको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले हाल विभिन्न जिल्लामा एम्बुलेन्स सेवा दुरुपयोग गरी व्यापारिक रूपमा प्रयोग भएको तथा निर्देशिका विपरीत सञ्चालन गरिएको गुनासो बढेको भन्दै त्यसले मन्त्रालयको ध्यान आकर्षण गराएको जनाएको छ। एम्बुलेन्स सेवा निर्देशिका 2082मा एम्बुलेन्स पैठारीमा राजस्व छुट, सञ्चालन अनुमति नवीकरण, अनुगमन तथा अनुमति खारेजसम्मका प्रावधान स्पष्ट रूपमा व्यवस्था गरिएकाले निर्देशिका कडाइका साथ पालना गर्न सबै स्वास्थ्य सेवा प्रदायक, एम्बुलेन्स सञ्चालक, एम्बुलेन्स व्यवस्थापन समिति तथा सुरक्षाकर्मीलाई स्वास्थ्य मन्त्रालयले अनुरोध पनि गरेको छ। मन्त्रालयले भारतीय दूतावासबाट आवश्यक पर्मिट प्राप्त गरी पूर्ण रूपमा मापदण्ड पूरा गरेका एम्बुलेन्सहरूलाई मात्र भारत नेपाल आवतजावत गर्न अनुमति दिइने र 10 वर्षभन्दा बढी समय पूरा भएका एम्बुलेन्स सञ्चालन भएको पाइएमा सञ्चालन अनुमति पत्र खारेज हुन सक्ने व्यवस्था समेत रहेको स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री सुधा शर्मा गौतमले सरकारी अस्पतालहरूबाट दिइने सेवा गुणस्तरीय एवं सस्तो समेत हुने भएकाले ढुक्क भएर सरकारी अस्पतालहरूमा उपचार गर्न आम नागरिकलाई अनुरोध गर्नुभएको छ। वीर अस्पतालको अनुगमनका क्रममा हिजो उहाँले सरकारी अस्पतालहरूमा राम्रो र भरपर्दो सेवा पाइँदैन भन्ने सोचबाट मुक्त भई स्रोत साधनसहित अनुभवी जनशक्ति समेत रहेका सरकारी अस्पतालहरूबाट नै सेवा लिन सबै नेपालीहरूमा आग्रह गर्नुभयो। शल्यक्रियाका लागि लामो समय पर्खनु पर्ने भन्ने जनगुनासो सम्बोधन गर्न मन्त्रालयका तर्फबाट प्रयास भइरहेको उहाँले बताउनुभयो। केन्द्रीय सहितका विभिन्न प्रादेशिक अस्पतालहरूको क्षमता वृद्धिमा सरकारले ध्यान दिएको मन्त्री गौतमले बताउनुभयो। हिउँदे बाली लगाउने समयमा रासायनिक मलको अभाव भएपछि कैलाली र कञ्चनपुरका किसानहरू मर्कामा परेका छन्। धनगढी संवाददाता जगत साउदको यो रिपोर्ट।
हिउँदे बाली लगाउने तयारीमा व्यस्त किसानहरू रासायनिक मल नपाउँदा हैरान भएका छन्। रासायनिक मलका लागि किसानहरू सहकारी संस्थादेखि मल बिक्री वितरण केन्द्रसम्म धाउने गरेका देखिन्छन्। रासायनिक मलका लागि दिनभर लाइनमा बस्ने किसानहरूले अझै मल नपाएको बताएका छन्। मल नपाउँदा रित्तै घर फर्किनु परेको उनीहरूको भनाइ छ।
चाहिने भनेको हामीलाई युरिया हो। पानी हालेर छोड्नलाई त अब युरिया चाहिएछ, पाइरहेको छैन।
दिनभरि कुरेर फिर्ता जान्छ। लाइनमा बस्छ यहाँ 4-5 घन्टा पाइने।
मलाई पाएको छैन, गहुँ छैन, जमिन हर्किरहेको छ।
किसानहरूलाई सहकारी संस्था मार्फत रासायनिक मल बिक्री वितरणको व्यवस्था गरिएको छ। यसका लागि कैलालीमा 393 र कञ्चनपुरमा 140 वटा सहकारी संस्था तोकिएका छन्। चालु आर्थिक वर्षमा दुईवटै जिल्लामा गरी 16,970 मेट्रिक टन युरिया, 12,090 मेट्रिक ton DAP र 940 मेट्रिक टन पोटास बिक्री गर्ने सरकारी लक्ष्य रहेको छ। कृषि सामग्री कम्पनी प्रदेश कार्यालय धनगढीका प्रमुख नवल सिंह बोगटी सरकारी कोटा अनुसार हाल 5,000 मेट्रिक टन मल आपूर्ति भएर वितरणको तयारी भइरहेको बताउनुहुन्छ।
कोटा निर्धारण गर्दै आउँछ, हामी त्यो कोटा अनुसार दिने हो, कोटाभन्दा बढी दिन मिल्दैन। हाम्रो हुने आपूर्ति त भइरहेछ। दुईटा लट आइसक्यो। सुदूरपश्चिमको लागि लगभग 5000 मेट्रिक टनको वितरण हुँदैछ।
सुदूरपश्चिम प्रदेशमा आपूर्ति हुने रासायनिक मलको 70% कृषि सामग्री र 30% साल्ट ट्रेडिङ कर्पोरेसनले सहकारी संस्थालाई बिक्री गर्दै आएको छ। किसानको माग अनुसार मलको आपूर्ति भने कम देखिन्छ। अहिले युरिया सकिएको अवस्था छ। साल्ट ट्रेडिङ कर्पोरेसन प्रादेशिक कार्यालयका प्रमुख तेजबहादुर कुँवर।
सुदूरपश्चिम प्रदेशमा माग अनुसार चाहिँ आपूर्ति कम छ। अब युरिया चाहिँ हामीसँग चाहिँ अहिले नभएकै अवस्था हो। डिएपी हामीसँग 396 मेट्रिक टन मौद्दा छ, पोटास 402 मेट्रिक टन मौद्दा छ, तर अलिकति अभाव देखिएको छ।
धानको उचित मूल्य नपाउँदा मर्कामा परेका किसानहरूका लागि तत्काल सहज र सुपथ मूल्यमा रासायनिक मल पाउने व्यवस्था गर्न जरुरी देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
प्रधानमन्त्री सुशीला कार्कीले सबै राजनीतिक दलहरूसँग भोलि संवाद गर्नुहुने भएको छ। निर्वाचनको तयारी तथा दलहरूका तर्फबाट सुझाव ग्रहण गर्न भोलि छलफल गर्न लाग्नु भएको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले हिजो नै काठमाडौँ उपत्यकाका पालिका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उपत्यका मेयर्स फोरमको प्रतिनिधि मण्डलसँग उहाँले छलफल गर्नुभएको हो। भेटमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका स्थानीय तहका प्रमुखहरूले प्रधानमन्त्री कार्कीको नेतृत्वमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। उहाँहरूले निर्वाचनमा सहयोग गर्न आफूहरू तयार रहेको पनि प्रश्न पार्नुभयो। स्थानीय सरकारका प्रमुखहरूले पालिकाका समस्याका विषयमा पनि प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउनुभयो। सरकारले अहिले निकै महत्वपूर्ण निर्णय गर्नुपर्ने अवस्था रहेकाले निर्धक्क भएर निर्णय गर्दा पालिकाले सरकारलाई सघाउने उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले आफू निर्वाचित भएर आउनु अघिको समेत कतिपय स्थानमा बक्यौता रहेको जानकारी दिँदै रकम राफसाफ गरिदिन संघ सरकारले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। त्यसक्रममा प्रधानमन्त्री कार्कीले अहिले सरकार निर्वाचनमा केन्द्रित रहेको जानकारी गराउनुहुँदै निर्वाचनमा सहयोग गर्न स्थानीय पालिकाका प्रमुखहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा संविधान बमोजिम दलित समुदायको अधिकार र विकासको व्यवस्था गर्ने विधेयक तर्जुमाबारे हिजो छलफल भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले दलित भेदभाव रहित समाज निर्माणका लागि दलित अधिकार तथा विकास सम्बन्धी विधेयकको प्रक्रिया मन्त्रालयको पहलमा अगाडि बढाइने जानकारी दिनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले भूमिहीन दलितलाई आर्थिक सहयोग र क्षतिपूर्ति आवश्यक रहेको बताउनुभयो। दलित समुदायले भोग्नु परेका जातीय भेदभाव अन्त्यमा जनचेतना थप बढाउनु पर्नेमा उहाँहरूले जोड दिनुभयो। तराई मधेसका दलित समुदायमाथि थप छुवाछुत र समस्या रहेको भन्नुहुँदै उहाँहरूले त्यहाँ महिलामाथि हुने हिंसा, बालबालिकामाथि समेत हुने हिंसा, बालश्रम र मानव बेचबिखन जोखिमको तथ्याङ्क रहेको भन्नुहुँदै सरकारले काम गर्नुपर्ने सुझाव दिनुभयो।